नमस्कार। पौरस्त्य वाङ्मयका जीवनोपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। अहंकार किन त्याज्य छ? आज हामी विदुर नीति लिएर उपस्थित भएका छौँ। विद्या मदो धन मद तृतीयो भिजनो मद मदा एते बलिप्ताना मेत एव सताम दमः। अर्थात् विद्याको मद, धन सम्पत्तिको अहंकार र कुलको घमण्ड बुद्धिहीन व्यक्तिले मात्र गर्दछन्। सदाचारी व्यक्तिले त अहंकारलाई दमन गरेर शान्तिको मार्ग खोजिरहेका हुन्छन्। मद भनेको अहमभावको प्रदर्शन हो। मान्छेमा विशेष गरी धन, विद्या, कुल एवं रूपको अहंकार हुने गर्दछ। विद्याले सम्पन्न व्यक्तिमा ज्ञानको घमण्ड हुने गर्दछ। आर्थिक रूपमा सम्पन्नले धनको अहंकार प्रदर्शन गर्दछन् भने सम्पन्न कुलका व्यक्तिले आफ्नो कुलको अहंकार प्रस्तुत गर्दछन्। यसैगरी कसै कसैमा रूपको घमण्ड पनि हुने गर्दछ। यी सबै अहंकार सदा त्याज्य रहन्छन्, किनकि यस्तो अहमको प्रदर्शनले जीवनमा शान्ति प्राप्त हुन सक्दैन भनिएको छ। विद्याको अहंकार गरेर मभन्दा जान्ने कोही छैन भन्नु पनि केवल अज्ञानताको प्रदर्शन गर्नु मात्र हो। ज्ञानको अथाह संसारमा डुबेर पार पाउन असम्भव छ। जसले यो नै ब्रह्मवाक्य हो भन्दछन् ती केवल आफ्नो अहंकार मात्र प्रदर्शन गरिरहेका हुन्छन्। संसारमा विद्याले निपुण व्यक्ति पाउन असम्भव छ। यसैगरी धनको घमण्ड गर्नु पनि विवेकहीनताको परिचय नै हो। ज्ञानका अगाडि धन केही पनि हुन सक्दैन। धनले राम्रो ओछ्यान किन्न त मिल्छ, तर मिठो निद्रा किन्न मिल्दैन। धन केवल साधन मात्र हो। सबै कुरा धनले प्राप्त हुन सक्दैन। विशेषतः धनको अहंकारले जीवनमा अशान्ति छाउने भएकाले पनि धनको अहंकार गर्नु हुँदैन भनिएको छ। यसैगरी कुलको घमण्ड गरी म यस्तो कुल खानदानको हुँ भन्नु पनि केवल मद अर्थात् अहंकारको प्रदर्शन गर्नु नै हो। सदाचारी अर्थात् बुद्धिमानी व्यक्तिले अहंकारलाई दबाउँछन् भने बुद्धिहीन व्यक्तिले अहंकारको प्रदर्शन गर्दछन्। अतः अहंकारलाई त्यागेर सदाचारको बाटोमा लाग्नु पर्दछ, किनकि यसैले जीवनमा शान्तिको श्वास फेर्न सकिन्छ भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।